श्रम ऐन २०७४ प्रमाणीकरण तथा प्रकाशित मिति २०७४ ५ महिना १९ गते संशोधन गर्ने ऐन केही नेपाल ऐन संशोधन गर्ने ऐन २०७५ २०७५ ११ महिना १९ गते परिच्छेद ८ पारिश्रमिक सम्बन्धी व्यवस्था दफा ३४ श्रमिकले पारिश्रमिक पाउने। प्रत्येक श्रमिकले काम सुरु गरेको मितिदेखि पारिश्रमिक तथा सुविधा पाउनेछ। श्रमिकले पाउने पारिश्रमिक तथा सुविधा यो ऐन तथा यस ऐन अन्तर्गत बनेको नियममा तोकिए भन्दा कम नहुने गरी रोजगार सम्झौतामा उल्लेख भए बमोजिम हुनेछ। रोजगारदाता र श्रमिक बीचको सामूहिक सम्झौतामा उल्लेख गरिएको अवस्थामा बाहेक श्रमिकले खाइपाई आएको पारिश्रमिक तथा सुविधा घटाउन पाइने छैन। दफा ३५ पारिश्रमिक भुक्तानी। रोजगारदाताले श्रमिकलाई पारिश्रमिक भुक्तान गर्दा रोजगार सम्झौतामा उल्लेख भएकोमा सोही बमोजिम र उल्लेख नभएकोमा रोजगारदाताले निर्धारण गरेको समयमा गर्नुपर्नेछ। तर देहाएको श्रमिकलाई देहाए बमोजिम पारिश्रमिक भुक्तानी गर्नुपर्नेछ। एक महिनाभन्दा कम अवधि काम गर्ने श्रमिकलाई काम समाप्त भएको मितिले ३ दिनभित्र र आकस्मिक काम गर्ने श्रमिकलाई काम समाप्त हुनासाथ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि पारिश्रमिक भुक्तानी गर्ने समयको बीचको अन्तर एक महिनाभन्दा बढी हुने छैन। दफा ३६ वार्षिक तलब वृद्धि ग्रेड पाउने। एक वर्षको सेवा अवधि पूरा गरेको श्रमिकले मासिक रूपमा पाउने आधारभूत पारिश्रमिकको कम्तीमा आधा दिनको पारिश्रमिक बराबरको रकम प्रत्येक वर्ष वार्षिक तलब वृद्धि ग्रेड पाउनेछ। दफा ३७ चाडपर्व खर्च पाउने। आफ्नो धर्म, संस्कृति तथा परम्परा अनुसार मनाइने चाडपर्वको लागि आएको एक महिनाको आधारभूत पारिश्रमिक बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्चको रूपमा पाउनेछ। उपदफा १ बमोजिमको चाडपर्व खर्च श्रमिकले एक आर्थिक वर्षमा एकपटक आफ्नो धर्म, संस्कृति, परम्परा अनुसार मनाइने मुख्य चाडपर्वको अवसरमा भुक्तानी लिन रोजगारदाता समक्ष लिखित अनुरोध गर्न सक्नेछ। त्यस्तो अनुरोध नगरेको अवस्थामा प्रत्येक वर्षको बडा दशैंमा चाडपर्व खर्च भुक्तानी दिनुपर्नेछ। चाडपर्व खर्च भुक्तानी दिइने दिनसम्ममा एक वर्ष सेवा अवधि पूरा नभएकोमा श्रमिकले निजले गरेको सेवा अवधिको अनुपातमा चाडपर्व खर्च पाउनेछ। दफा ३८ पारिश्रमिक कट्टा गर्न नपाउने। देहाएको अवस्थामा बाहेक श्रमिकले पाउने पारिश्रमिक कट्टा गर्न पाइने छैन। कानून बमोजिम लाग्ने कुनै कर, शुल्क, सञ्चय कोष वा बीमा बापत जम्मा गर्नुपर्ने योगदान रकम वा अन्य कुनै सामाजिक सुरक्षाको लागि गर्नुपर्ने योगदान रकम, कुनै न्यायिक वा अर्धन्यायिक निकाय वा मध्यस्थताको आदेश वा निर्णय बमोजिम कट्टा गर्नुपर्ने रकम, रोजगारदाताले श्रमिकलाई उपलब्ध गराएको तोकिए बमोजिमको सेवा वा सुविधा बापत तोकिए बमोजिमको रकम, काममा गैल भएको समयको पारिश्रमिक रकम, बदनियतपूर्वक वा लापरवाही गरी रोजगारदाताको नगदी वा जिन्सी नोक्सान गरेमा वा हराएमा त्यस्तो नगदी वा जिन्सी किताबमा उल्लेख भए बमोजिमको वा उत्पादित मूल्यको हकमा उत्पादन मूल्य बराबरको रकम, सामूहिक सम्झौतामा पारिश्रमिकबाट कट्टा गरिने भनी उल्लेख भएको रकम, ट्रेड युनियनले लिने सदस्यता शुल्क, रोजगारदाताले श्रमिकलाई उपलब्ध गराएको सापट्टि वा पेस्की रकम, उपदफा १ को खण्ड ग, घ, ङ, च, छ, ज वा झ बमोजिम रकम कट्टा गर्दा सोही उपदफाको खण्ड क र ख मा उल्लेखित रकम कट्टा गरी बाँकी रहेको मासिक पारिश्रमिकबाट कट्टा गर्नुपर्नेछ। उपदफा २ बमोजिम कट्टा हुने रकमको हद, तरिका र तत्सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। यस दफा बमोजिम कट्टा गर्नुपर्ने रकम कट्टा नगर्दै कुनै श्रमिकको मृत्यु भएमा वा जुनसुकै कारणले निज सेवामा नरहेमा निजले पाउने जुनसुकै रकमबाट त्यस्तो रकम कट्टा गर्न सकिनेछ। उपदफा ४ बमोजिम कट्टा गर्दा समेत कट्टा गर्नुपर्ने रकम असुल उपर हुन नसकेमा रोजगारदाताले त्यस्तो श्रमिकको मृत्यु भइसकेकोमा निजको सम्पत्ति खाने कानून बमोजिमको हकवालालाई त्यस्तो रकम दाखिला गर्न १५ दिनको सूचना दिनुपर्नेछ। उपदफा ५ बमोजिमको म्यादभित्र पनि रकम दाखिला नगरेमा सो म्याद नाघेको मितिले ३५ दिनभित्र रोजगारदाताले सो रकम असुलीको लागि अदालत समक्ष निवेदन दिन सक्नेछ। दफा ३९ जगेडा अवधिको पारिश्रमिक। श्रमिकलाई यस ऐन बमोजिम जगेडामा राखिएकोमा रोजगारदाताले काम चालू नहुन्जेलसम्म निजले पाउने पारिश्रमिकको आधा रकम दिनुपर्नेछ।
तर जगेडामा राखिने बारेको सूचना जारी गर्दा हाजिर हुनुपर्ने भनी उल्लेख भएकोमा बाहेक सो अवधिमा त्यस्तो श्रमिक कार्यस्थलमा हाजिर हुनुपर्ने छैन।